अनि यहाँ बोरा हाल्दै हाल्नुहोस्।
754 मध्ये चाहिँ हामीलाई 800 वटा पत्र 800 ल 800 भनेपछि यो चाहिँ त्यसको प्रतिनिधि सभाको प्रत्यक्ष भयो। केन्द्र जनकल्याण मावि गुर्जा 754 मतदाता, मतपत्र 800।
अब
प्रतिनिधि सभा समान प्रत्यक्ष प्रतिनिधि सभा समानुपातिक, प्रदेश सभा प्रत्यक्ष सभा समानुपातिक होइन।
यो
वडा नम्बर जनकल्याण गुर्जा 754 800।
यो अस्थायी लिस्ट पनि हजुरलाई है। निर्वाचन कार्यालयले दिएको हामीलाई बिहान ल्याएर प्रहरीको हामीले यो जनकल्याण मावि गुर्जाको यो चाहिँ अब फर्स्ट हो हाम्रो, आजबाट सुरु भयो।
ए हजुर।
आजबाट सुरु।
सामान निकाल्नु, गाडीमा हाल्नु कि हाम्रो बाहिर भएको झोलाहरू पनि नछुटे।
लमजुङ त गाडी नै जाने रहेछ, हामी पनि गइयो। लमजुङबाट लुलाङ।
भोलि पुगेर सर्वदलीय बैठक गर्ने र त्यो सूचना टाँस्नेसम्म भ्याउँछौँ कि भन्ने
हजुर, होइन, एकदमै चाहिँ यहाँ सम्भवतः निर्वाचन आयुक्तज्यू आउन पनि सक्नुहुन्छ।
ए हजुर
उहाँले 3 बजीदेखि नै त्यो काम गर्दै गर्दै राखेपछि अनि त्यसपछि लास्टमा होइन, अनि ल्याउन पनि फेरि मतदान अधिकारी हामीले सकेसम्म सबैलाई नत्र मतदान अधिकारी ल्याउन।
हजुर। जनकल्याण मावि गुर्जाको लागि 8 जना कर्मचारीहरू र 12 जना सुरक्षा टोलीसहित 20 जनाको टोली आज हामी गुर्जातर्फ चाहिँ प्रस्थान गर्दैछौँ। निर्वाचन सामग्रीहरू हामीले हिजै बुझिसकेका छौँ जिल्ला निर्वाचन कार्यालय मार्फत र आज हामीले मतपत्रहरू सबै बुझ्यौँ। हाम्रो सबै 20 जनाको टोली चाहिँ यहाँ भेला भएका छौँ। आज हामी लमसुङसम्म पुग्छौँ, त्यसपछि आजको बसाइ लमसुङमा नै हुन्छ र भोलि हामी गुर्जा पुगेर नियमानुसार टाँस गर्नुपर्ने सूचनाहरू टाँस गर्न चाहिँ भ्याउँछौँ। भोलि हाम्रो अब 754 मतदाताहरू रहेको केन्द्र छ, त्यो मध्ये चाहिँ त्यहाँ त्यसका लागि चाहिने सबै निर्वाचन सामग्रीहरू हामीले बुझिसकेका छौँ र आज हामी लमसुङसम्म पुगेर बास बस्ने तयारीमा छौँ।
यहाँ लामो कस्तो गर्ने, यहाँ कस्तो गर्छ, त्यस्तो।
सबैभन्दा टाढाको भनेको गुर्जा मतदान केन्द्र हो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा गर्नका लागि हामीहरूले हालसम्म चाहिँ आचार संहिताको कुराहरू पनि राम्रो गरी पालना भएका छन् र पालना गराउने प्रयास गरियो र कर्मचारी खटन पटनमा पनि हामीहरूले सकेसम्म थायी कर्मचारी र अनुभव भएको कर्मचारी, खटाएको कर्मचारी र त्यसले नपुगेको अवस्थामा मात्रै चाहिँ नखटाएको कर्मचारी र कर्मचारी खटाउँदा पनि फेरि हामीहरूले समानुपातिक रूपमा महिला पुरुष खटाएको नखटाएको त्यसरी खटाइएको छ र खटाइएका कर्मचारीहरू आजदेखि अब परिचालन हुँदैछन् र जाँदैछन्। सुरक्षा निकायले खटाएका सुरक्षाकर्मीहरू र यहाँबाट निर्वाचन कार्यालयबाट खटाएका चाहिँ कर्मचारीहरू समन्वयात्मक रूपमा यहीँ उहाँहरू चाहिँ भेटघाट भएर यहाँबाट चाहिँ समन्वयात्मक रूपमा उहाँहरू जाँदै हुनुहुन्छ। गुर्जाको टोली भर्खरै गइसकेको छ र अब बगरको र बिस्तारै अन्य कर्मचारी सुरक्षा टोलीसहित प्रस्थान गर्ने क्रममा छ।